यहाँको सिडिओ साहब र डिएसपीले के हेरिराख्नु भएको छ? तिनी जनतालाई
जिल्ला प्रमुख हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्नुभएछ र अहिलेको
घोङ्ग्र्याउने र कमै चेत्ने
उहाँले पनि राम्रो काम गर्नुभएछ।
र अरू अन्य आय स्रोतबाट 6-7 करोड रुपियाँ पैसा जम्मा थियो। मत अहिले नेकपाको पार्टीलाई दिएका छन्, त्यही अनुसार सरकार बनेको छ। सरकार बनेका दिनदेखि एकपछि अर्को प्रकरणहरू बाहिर आइराखेका छन्। त्यसैले सुशासन लोकतन्त्रको पहिलो कडी हो। सुशासन, शान्ति, सुरक्षा, अमन चैन, मौलिक हक र अधिकारको ग्यारेन्टी अनिवार्य छ। यही पर्वत जिल्लाको हकमा एउटा नागरिकको जग्गा जमिनबाट मोटरबाट लान खोजियो, छलफलमा सहमति हुन सकेको थिएन। सहमति गर्ने भनेर जिल्ला प्रशासन र डिएसपी कार्यालयका प्रतिनिधिहरू गएर स्थगित गर्छन् अनि गाउँलेलाई घोक्र्याएर कमेत चेतेर पिटेर कुटेर नेपाली जनताको मौलिक हक र अधिकारलाई उल्लङ्घन गर्ने काम मोदी पालिकाबाट पर्वतमा सुरु भएको छ। त्यसैले स्वतन्त्रताको हनन गर्न पाउनुहुन्छ। 104 वर्षको राणाको अन्त्य गर्ने पनि काङ्ग्रेसले नेतृत्व गर्यो। 30 सालको पञ्चायती व्यवस्था ढाल्ने नेतृत्व पनि काङ्ग्रेसले गर्यो। 46 सालको आन्दोलन पनि काङ्ग्रेसले गर्यो। 10 वर्ष जनयुद्धमा हिँडेको माओवादीलाई पनि शान्ति परिणतमा ल्याउने काम काङ्ग्रेसले गर्यो। यो अहिले बनेको संविधान पनि काङ्ग्रेसको नेतृत्वमा गरेको छ, कार्यान्वयन पनि गर्यो। काम गर्ने अवसर तपाईँहरूलाई पाउनु भएको छ। हामी कसैको सम्पत्ति अपहरण र हस्तक्षेप गर्न पाउँछौँ कि पाउँदैनौँ? यो गृहमन्त्रीजीलाई मेरो प्रश्न हो। सिडिओ कार्यालयमा निवेदन परेको छ। यहाँको सिडिओ साहब र डिएसपीले के हेरिराख्नु भएको छ? तिनी जनतालाई घोङ्ग्र्याउने र कमै चेत्ने मान्छेहरू अहिले यही मञ्चमा हुनुहुन्छ, यही हलमा हुनुहुन्छ। तपाईँहरू विधिको शासन हुनु पर्यो र प्रतिपक्ष दलको नाताले पनि मैले 2 मिनट यहाँका पर्वतका कुराहरू गृहमन्त्रीलाई सुनाउनु पर्ने हुन्छ। उहाँ त सादा व्यक्ति हो, हाम्रो पनि पार्टीको सादा व्यक्ति हो। त्यसैले कुनै पार्टीको इसारामा यहाँका कर्मचारीहरू नचल्नुहोस्। सिडिओ साहबले र डिएसपी साहबले रोकेर फर्काएर, डोजर फर्काएर भोलि छलफल होस् भनेर प्रहरी आफ्नो क्वार्टरमा नआउँदै फेरि पुनः त्यहाँ चाहिने डोजर चलाएर मान्छेलाई घोङ्क्र्याएर कमेट चेतेर अनि प्रशासनलाई फोन गर्छ भनेर मोबाइल समेत खोजिदिने यो ज्यादती होइन। त्यसैले अब शान्ति सुरक्षाको निमित्त पनि अलिकति अब कि हामी भिडन्त गर्न जानु पर्यो प्रतिपक्षको हिसाबले, हाम्रो कार्यकर्ता कुटिएपछि चेटिएपछि अब हामी जाम्की तोलाकान्त र तीर्थ सुवेदी भन्ने व्यक्तिले न्याय पाउँछन्। त्यसको लागि हेर र पर्ख, काङ्ग्रेसले हेर र पर्ख को नीतिमा हामीले संवेदनशील रूपमा यस कुरालाई चाहिँ के आउँछ आदेश प्रशासनको भनेर हामीले कुरेका छौँ। र पर्वत जिल्लाको हकमा यहाँका प्रशासक अहिले प्रमुख जिल्ला अधिकारी डिएस साहबले अरू अन्य कुराहरूमा राम्रै रूपमा जनताका कामहरू भए गरेको हामीले देखेका छौँ। र एउटा कुरा गृहमन्त्रीज्यूलाई मैले भन्न चाहन्छु, तपाईँ हामी मिलेर नै यो देशलाई समृद्धि बनाउने हो। हामी प्रतिपक्षलाई पनि यो सरकारले साथमा लिएर हिँड्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत रूपमा बलियो हुन सक्छ, नत्र तपाईँ हामीले जसले आन्दोलन गरेर यो गणतन्त्र ल्यायौँ, आज तपाईँहरूलाई सत्तामा बस्ने नेपाली जनताले अधिकार दिएका छन्, भोलि काङ्ग्रेसलाई देलान्। तर फेरि हामी पुनर्गमन प्रतिगमनतिर देश नजाओस्, यसका सङ्केतहरू देखिँदै आएका छन्। गृहमन्त्रीजीले यसमा सजग भएर चाहे कार्यकारिणी प्रधानमन्त्रीले गरेका गल्तीहरू छन् भने पनि त्यसमा हुबहु समर्थन गर्नै पर्छ भन्ने छैन। एउटा स्वावलम्बी नागरिकले प्रधानमन्त्रीले गल्ती गर्यो भने पनि गल्ती हो भनेर गृहमन्त्रीजीले औँलो ठड्याउनु होला, तपाईँको साथमा हामी छौँ। किन नेपाली जनता सबभन्दा ठुलो हो, भूगोल ठुलो हो। सीमा अतिक्रमण हुँदाखेरि हामी निरीह बनेका छौँ। तत्काल नागरिक राजनीतिक नक्सा चाहिँ तयार गर्नुहोस्। नेपाल कालापानी नेपालको हो भन्न हामीलाई के को लाज? भारतले चाहिँ नक्सा निकाल्यो भने नेपालले निकाल्नु मिल्दैन। त्यसको लागि सर्वदलीय सहमति भइसकेको छ। यी कुराहरूमा पनि राष्ट्रियताको सवालमा, शान्ति सुरक्षाको सवालमा, विकासको सवालमा कहीँ कतै भ्रष्टाचारले ओतप्रोत नपाओस्, त्यसलाई कडा कारवाही होस्। चाहे काङ्ग्रेसको प्रतिनिधिले भ्रष्टाचार गरोस्, चाहे अहिले सत्ता पक्षकोले गरोस्, चाहे नेकपाले गरोस्, यस विषयमा काङ्ग्रेसको हरदम साथ रहनेछ र सुशासन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने काममा हामी लागौँ। र कर्मचारी मित्रहरूलाई पनि तपाईँहरूले अलिकति भरमद्दुर प्रयोग गर्नुहोस्। अलिकता निराश हो कि हिजोको पञ्चायतकाल र बहुदलीय अन्तरिम कालमा केही सानातिना मसिना चिजहरू नपाएर हो कि अलिकति कहीँ न कहीँ तालमेल मिलेको छैन। यस सम्बन्धमा पनि नेपाल सरकार अहिले सत्तामा रहने जुन कार्यकारिणी सङ्घीय मन्त्री भएको हुनाले ऐन बनाउँदा, नियम बनाउँदा, कानुन बनाउँदा आफ्नो पार्टी स्वार्थ अनुकूल होइन, नेपाली जनताको स्वार्थको लागि हुने गरी बनाऊ। जुन अहिले तत्काल नेपाल सरकारको प्रवक्ता र सञ्चार मन्त्रीको बारेमा चाहिँ जुन अडियो भिडियो चाहिँ बाहिर आएका छन्, यसको लागि पनि छानबिन होस्। यस अघिका जुन जुन प्रकरणमा मुछिएका छन् तिनको पनि नेपाल सरकारले खुट्टो नगमाइकन छानबिन गरोस्। त्यो काङ्ग्रेस परोस्, कम्युनिस्ट परोस्, तपाईँहरू जनयुद्ध लडेर आउनुभयो, हामी पनि विभिन्न आन्दोलन लडेर आएका हौँ राणा शासनदेखि अहिलेसम्म। त्यसैले नेपाली नागरिकको सम्पत्ति नेपाल देशको हुनुपर्छ र भूमाफिया भ्रष्टाचारीहरूले देश चलाउन पाउनु हुँदैन भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कानुन मन्त्रीज्यू, संविधान सभाका सदस्यज्यू, प्रदेश सभाका सदस्यज्यू, जिल्ला प्रमुख, जिल्ला समन्वय प्रमुखज्यू, विभिन्न पदमा आसीन विशिष्ट व्यक्तित्वहरू, सुरक्षा प्रमुखज्यूहरू, विभिन्न जिल्लाका प्रमुखज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, जनप्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत यहाँ सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण साथीहरू, समयको पाबन्दी छ, म छोटो, मेरो धेरै कुरा पनि छैन। म एउटा जनप्रतिनिधि जलजला गाउँपालिकाको हैसियत र स्थानीय सरकार सम्पूर्ण 753 वटै अहिलेको जुन समस्या भनेको जुन स्थानीय सरकार सञ्चालन, जुन संविधान विभिन्न यो एउटा बलिदानले ल्याएको जुन संविधान यो सङ्घीयता छ, त्यसरी जसरी चलेको अनुभूति हामीले पाएका छैनौँ। अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको छ, तर त्यो गाउँ गाउँमा अधिकार छैन, सुशासन छैन, समृद्धि छैन, केही पनि छैन। जुन संविधान छ संविधान अनुसार काम नभएको अवस्था छ। यो सबभन्दा अहिले मैले गृहमन्त्रीज्यूलाई के मैले आग्रह गर्न चाहेँ र प्रदेश कानुन मन्त्री पनि आउनु भएको छ, उहाँलाई पनि के चाहेँ भन्दा जुन संविधानले दिएको कानुन छ त्यो एकदमै कार्यान्वयन भएर जान जरुर छ। सबभन्दा तल्लो तहको सरकार, तीन तहको सरकारमा यो स्थानीय सरकार बलियो नभएसम्म यो कुनै पनि नेपालमा जुन तीन तहको सरकार छ कुनै सरकार बलियो नभएको हुँदैन भन्ने मैले महसुस गरेको छु। र यहाँ धेरै भन्दा पनि अहिलेका जुन विभिन्न यी नेपालमा घटेका घटना छन्, यसमा नजाउँ, अब यी घटनाहरू नघटौँ र हाम्रो पर्वत जिल्लाको सन्दर्भमा जुन जिल्ला प्रशासन, जिल्ला प्रहरीले एकदम राम्रो काम गरेर गएको अवस्था छ र अझै पनि राम्रो काम होस् भन्ने पनि मैले उहाँहरूलाई शुभकामना दिन्छु। यो जुन झङ्क सरको कार्यकालमा जुन यो भवन बन्यो, उहाँ आएर धेरै मेहनत गरेर बनाउनु भएको छ, त्यसको लागि उहाँलाई पनि आज अझै बोलाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। उहाँलाई अब के बोलाउनु भएन र अहिलेको जुन जिल्ला प्रमुख हुनुहुन्छ उहाँले पनि राम्रो काम गर्नुभएछ र अहिलेको समस्या भनेकै त्यही हो। यो मोदीको समस्या पनि मलाई पनि भन्नुभएको थियो, त्यहाँ त्यो के भएको छ, त्यहाँ अहिले धेरै कुरा आए, त्यसलाई पनि समाधान गरेर जानुपर्ने हुन्छ। यो जनतालाई जबरजस्ती तरिकाले लाद्न हुँदैन। स्थानीय भनेको जुन प्रत्यक्ष जनतासँग स्थानीय सरकार भनेको हरेक दुःख सुखमा साथ दिने, हरेक दुःख सुखमा जनतासँग समन्वय गरेर काम गर्ने सरकार हो। यसको लागि हामी सबै जनप्रतिनिधिले जनतासम्म हामी जानुपर्छ। हामी चुनावमा माथि विभिन्न पार्टीबाट विभिन्न आस्थाबाट लडेका हुन्छौँ भने चुनावपछि सम्पूर्ण गृहमन्त्रीज्यू यहाँ सम्पूर्ण जनप्रतिनिधिहरू सबै जनताको हो भन्ने पनि हामीले महसुस गरेर सबैसँग सहकार्य गरेर जानुपर्ने हुन्छ। र विशेष गरी यो आजको जुन कार्यक्रममा मलाई पनि सानो आफ्नो दुई शब्द बोल्न दिनुभयो, यसको लागि यो व्यवस्थापन समितिलाई एकदम धन्यवाद दिँदै र प्रमुख अतिथि सम्पूर्ण अतिथिवर्गहरूलाई एकदम धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।